उनीहरूलाई त उनीहरूले जेलखानामा देखेका थिए, तर यहाँ यस्तो लेखिएको छ कि ती मानिसहरूले गवाही दिन्छन्। उनीहरूले भन्छन् कि यो मानिसहरूलाई चाहिँ हामीले जेलमा देखेका थियौँ, अहिले हामी जेलमा खोज्छौँ, यी व्यक्तिहरू छैनन्। तर ती मानिसहरूले यस्तो गवाही दिन्छन् कि यी मानिसहरू चाहिँ शिक्षा दिइरहे, मानिसहरूलाई शिक्षा दिइरहेको अवस्थामा चाहिँ मन्दिरमा देखिन्छन्, सभाघरहरूमा देखिन्छन्। अनि त्यसपछि हामी हेर्छौँ भने चाहिँ उनीहरूलाई सभाघरबाट फेरि लिएर आइन्छ, फेरि सभाघरबाट समातेर लिएर आइन्छ अनि आज्ञा दिइन्छ कि अब उसो तिमीले परमेश्वर अर्थात् येशूको नाउँको विषयमा कुनै पनि गवाही नदिनु र येशूको विषयमा तिमीले कुनै पनि शिक्षाहरू नदिनु भनेर चाहिँ त्यहाँबाट उनीहरूलाई चाहिँ के गरिन्छ, लखेटिन्छ। त्यसपछि त हामी हेर्छौँ भने चाहिँ उनीहरू चाहिँ साक्षी भइरहेका हुन्छन्। अनि त्यो पछिको खण्ड चाहिँ अब आजको कक्षामा हामी हेर्नेछौँ, होइन? अब यो प्रेरित 6 अध्यायलाई जान्नुभन्दा अगाडि हामीले केही कुराहरू जान्नु जरुरी छ। जस्तो कि त हामीले प्रारम्भिक वर्षहरूमा, हामी हेर्छौँ सुरुवाती अवस्थाहरूमा चर्च अर्थात् मण्डली चाहिँ कसरी कार्य गरिरहेको थियो भन्ने कुरा चाहिँ हामीले जान्नु जरुरी छ। जसरी कि त हामी हेर्छौँ भने प्रेरितको पुस्तक 5 अध्याय र 6 अध्यायको समीक्षालाई हामी हेर्छौँ भने चाहिँ पास्टर र डिकनसँग चाहिँ एउटा प्रारम्भिक मण्डलीको चाहिँ एउटा आध्यात्मिक अगुवापनको चाहिँ एउटा निर्णय हुनु जरुरी छ, होइन? अनि त्यस अन्तर्गतमा हामी हेर्छौँ भने चाहिँ प्रेरितहरू को हुन् र प्रेरितहरूले चाहिँ त्यो समयमा के के गरे भन्ने कुरा हामी देख्छौँ। अनि त्यहाँ मानिसहरूले, जति पनि मानिसहरूले चिन्ह गरे, जति पनि मानिसहरूले चमत्कार गरे, ती मानिसहरू चाहिँ सामान्य मानिसहरू थिएनन्। उनीहरूको विषयमा हामी खोज्दै जान्छौँ भने उनीहरू चाहिँ प्रेरितहरू थिए। उनीहरूले चाहिँ जसले चाहिँ येशू ख्रीष्ट सँगसँगै सिकेका थिए, उनीहरू येशू ख्रीष्ट सँगसँगै हिँडेका थिए, अनि ती प्रेरितहरू थिए। अनि ती प्रेरितहरूले चाहिँ हामीलाई थाहा छ, प्रेरित हुनको निम्ति निश्चित आवश्यकताहरूको चाहिँ परिपूर्ति हुनु जरुरी छ। जस्तो कि त हामी भन्छौँ कि त त्यो व्यक्ति चाहिँ येशू ख्रीष्टद्वारा बोलाइएको हुनुपर्दछ। त्यसपछि हामी हेर्छौँ भने येशू ख्रीष्टद्वारा प्रशिक्षित अर्थात् येशू ख्रीष्टको बाइबलले शिक्षा चाहिँ उसले जानेको हुनुपर्दछ, पुनरुत्थानको साक्षी हुनुपर्दछ। अनि हामीले भन्यौँ कि त उसले चाहिँ चिन्ह र चमत्कार चाहिँ गरेको पनि हुनुपर्दछ। जस्तो कि त हामीले हेऱ्यौँ, पत्रुस यूहन्नाले चाहिँ सुन्दर ढोकामा बस्ने त्यो लङ्गडो मानिसलाई चाहिँ उनीहरूले येशू ख्रीष्टको नाउँमा उठ र हिँड भने त्यो व्यक्ति उठेर हिँड्यो। त्यसै गरी यहाँ हामी हेर्छौँ भने चाहिँ अहिलेको प्रारम्भिक मण्डलीमा पनि एउटा यो गलत कुरा अर्थात् एउटा समस्या यो छ कि कतिपय मानिसहरूले आफूले आफैलाई चाहिँ प्रेरित भन्दै हिँडिरहेको पनि हामी देख्न सक्छौँ। तर यो चाहिँ हामी हेर्छौँ भने वास्तवमा बाइबलीय होइन। यो चाहिँ परमेश्वरले दिएको बाइबलको सोचबाट होइन भन्ने कुरा चाहिँ हामी बाइबलबाट यसलाई व्याख्या गर्न सक्छौँ। अब यो त भयो कि त हामीले हेऱ्यौँ कि त सुरुवाती मण्डलीमा चाहिँ प्रेरितहरूसँग हुनुपर्ने आवश्यक गुणहरूको विषयमा हेऱ्यौँ। अनि त्यसपछि हामी हेर्छौँ भने एउटा एक गमलियल भन्ने व्यक्ति छ। यहाँ तपाईँले प्रेरित 5 अध्यायको 33देखि तल तपाईँले हेर्नुहुन्छ भने एउटा गमलियल भन्ने व्यक्ति छन्। अनि गमलियल भन्ने व्यक्ति चाहिँ साधारण एउटा शिक्षक मात्रै, रब्बी मात्रै होइनन्, अनि व्यवस्थाका दर्शनशास्त्री मात्रै होइनन्। उनीले चाहिँ हामी हेर्छौँ भने उनी चाहिँ व्यवस्थामा पोख्त थिए र सँगै चाहिँ उनले ठुला ठुला व्यक्तिहरूलाई, हामी हेर्छौँ ठुला ठुला सभाघरहरूमा चाहिँ मानिसहरूलाई चाहिँ व्यवस्थाको विषयमा सिकाउँथे पनि। उनलाई थाहा मात्रै थिएन र उनले सिकाउँथे पनि। अनि यो व्यक्तिले चाहिँ एउटा यहाँ स्वविचार प्रकट गर्छन्, होइन? उनले चाहिँ एउटा यहाँ मानिसहरूलाई चाहिँ आफ्नो विचार प्रकट गरेको देख्न सक्छौँ। 33 पदमा हामी हेरौँ, यो कुरा सुनेर तिनीहरूको मुटु छेडियो र उनीहरूलाई मार्ने मतो गरे। कसलाई? यहाँ जति पनि मानिसहरू थिए, जति मानिसहरूले चाहिँ येशू ख्रीष्टको विषयमा चाहिँ भन्दै थिए कि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँले हाम्रो उद्धार गर्नुभयो, अनि जसले पनि उहाँलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा चिन्नको निम्ति तयार हुन्छ, उसको निम्ति उद्धारको ढोका खोलिएको छ र उसले अनन्त जीवन पाउँदछ भन्ने कुरा चाहिँ उनीहरूले गर्छन्। अनि यो कुरा सुनेर अघि पनि हामीले हेऱ्यौँ, उनीहरूलाई थुनिएको थियो, उनीहरूलाई झेलखानामा हालिएको थियो, उनीहरू झेलखानाबाट निस्किएर पनि येशू ख्रीष्टको नाउँको प्रचार गरिरहेका छन्। अनि गमलियलले भन्छन्, तब सबै मानिसहरूद्वारा आदर गरिएका गमलियल नाम भएका एउटा फरिसी जो व्यवस्थाका गुरु थिए, हामीले भनिसक्यौँ। अनि महासभामा उठे र प्रेरितहरूलाई केही समयका निम्ति बाहिर लैजाऊ भन्ने आज्ञा दिए। पानी दिनु
त्यो खानु चिसो हुन्छ, पछाडि छ।
हुन्छ ल पर। यहाँ हामी हेर्छौँ कि त अब यो व्यवस्थाका गुरु जसले चाहिँ धेरै मानिसहरूलाई शिक्षा दिँदैछन्, उनले के भन्छन् थाहा छ? जब प्रेरितहरूलाई समातेर लिएर आइन्छ, अब यिनीहरूलाई चाहिँ मार्नको निम्ति समातेर ल्याइन्छ। खासमा भन्ने हो भने यहाँ भनिसकेको छ, मार्ने म त गरिसकेँ। उनीहरूले व्यवहारमा यो कुराहरू नगरे पनि हृदयमा यो कुराहरू चाहिँ उनीहरूले अठोट गरिसके, हामी यिनीहरूलाई मार्नेछौँ। अनि व्यवस्थाका गुरु गमलिएलले भन्छन् यिनीहरूलाई बाहिर लैजाऊ। अनि त्यसपछि उनले एउटा घटना जो योभन्दा केही समय अगाडि भएको थियो त्यो घटनाको विषयमा उनले भन्छन्। अनि उनले भन्छन् कि अनि तिनीहरूलाई भने इजरायलका मानिसहरू, यी मानिसहरूको सम्बन्धमा तपाईँहरूले जे गर्न लाग्नु भएको छ त्यसका निम्ति आफ्नो विषयमा होसियार हुनुहोस्, होइन? पहिला होसियार हुनुहोस्। उनले एउटा चेतावनी दिन्छन्, किनकि यी दिनहरूभन्दा पहिले म कोही हुँ भन्ने दाबी गर्दै थोइदास उठेको थियो, जोसँग 400 जति मानिसहरू मिलेका थिए। योभन्दा अगाडि केही समय अगाडि पनि एउटा मानिस थियो जसले चाहिँ 400 जति मानिसलाई लिएर एउटा ठुलो समूह गठन गरेर चाहिँ उसले चाहिँ ईश्वर निन्दा गर्दै थियो। खासमा भन्न खोजेको कुरा यो हो कि त उनले यहुदी धर्मको विषयमा यो व्यक्तिले चाहिँ गवाही दिँदै थियो कि यहुदी धर्म चाहिँ गलत हो, म चाहिँ सही हुँ भन्ने किसिमले उनले गवाही दिँदै थियो। अनि यहाँ ठ्याक्कै भन्नुपर्दा यहुदीहरूको आस्थामा चोट पुगेको छ, होइन? हामी हेर्छौँ भने उनीहरूको आस्थामा चोट पुगिसकेको छ। यो कारणले उनीहरूले के गर्दैछन्, यिनीहरूलाई चाहिँ मार्नै पर्छ, यिनीहरूले चाहिँ हाम्रो धर्म नाश गर्ने भयो, यिनीहरूले चाहिँ हामीले पिता पुर्खादेखि मानिआएको कुरा, चलन, रीतिरिवाज, जति पनि संस्कृतिहरू छन् यी कुराहरूलाई चाहिँ यिनीहरूले चाहिँ अब त्यो किसिमले भन्नुपर्दा माटोमा मिलाउने भयो। यो कुरा गर्दैछन्। अनि यो समयमा उनले भन्छन् कि त एउटा व्यक्ति उठेको थियो जसको विषयमा तिमीहरूलाई पनि यो कुरा तिमीहरूले जान्नु जरुरी छ। अनि त्यो व्यक्ति चाहिँ केही समय रह्यो, त्यसपछि आफ्नै पापको कारणले, उसको आफ्नै लेखा उसले दिनु परेको कारणले चाहिँ हामी हेर्छौँ भने ऊ चाहिँ नष्ट भयो। केही समय पश्चात उसको चाहिँ अस्तित्व रहेन, अस्तित्व चाहिँ देखिएन। अनि यी मानिसहरूको विषयमा पनि हामी हेर्छौँ भने चाहिँ अनि 38 पदमा, अनि अब म तपाईँहरूलाई भन्दछु यी मानिसहरूबाट अलग रहनुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यो योजना वा यो काम मानिसहरूबाटको हो भने यो मेटिएर जानेछ। हेर्नुहोस् त, उसले स्पष्ट गरी बताइदिन्छ कि यो काम चाहिँ साँच्चै नै मानिसहरूबाटको हो भने एक दिन यो मेटिएर जानेछ, यो रहनेवाला छैन। तर यदि यो परमेश्वरबाटको हो भने तपाईँहरूले यसलाई मेटाउन सक्नुहुन्न, नत्र तपाईँहरू परमेश्वरसँग पनि लडाइँ गर्ने ठहरिनुहुन्छ। हेर्नुहोस् त, यहाँ चाहिँ के भनेको छ, अनि लडाइँ गर्ने ठहरिनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको काममा चाहिँ हस्तक्षेप गर्ने कुरा। लडाइँ गर्नु भन्नुको अर्थ के हो? परमेश्वरले जुन काम गर्दै हुनुहुन्छ त्यसको चाहिँ म प्रतिवाद गर्दैछु, त्यसलाई चाहिँ म इन्कार गर्दैछु। अनि उनले सिधा सिधा बताइदिन्छन् कि यो मानिसहरूलाई चाहिँ छोडिदियो, उनीहरू चाहिँ आफै नष्ट भएर जानेछन्। साँच्चै उनीहरू गलत छन् भने उनीहरू चाहिँ आफै नष्ट भएर जानेछन्। तर यिनीहरूको जीवनमा हामी हेर्छौँ भने चाहिँ जब उनीहरू कुटिन्छन्, जब उनीहरू पिटिन्छन्, जब उनीहरू सताइन्छन्, अनि यो सतावटलाई चाहिँ उनीहरूले 41 पदमा हामी हेर्छौँ भने चाहिँ उनीहरू चाहिँ हामी चाहिँ यो लायकका थियौँ, होइन, हामी चाहिँ येशू ख्रीष्टको निम्ति सताइनका लायक थियौँ भनेर चाहिँ उनीहरू चाहिँ रमाउँदै रमाउँदै, होइन, रमाउँदै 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 त्यो ठाउँबाट निस्किएर गएको। र अलि तल आएर हामी हेर्छौँ भने दिनौँ मन्दिरमा र घर घरमा, मन्दिरमा पनि र घर घरमा पनि येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सुसमाचार प्रचार गर्नु गए, होइन। त्यसपछि हामी देख्छौँ भने चाहिँ उनीहरूले ठुलो रूपमा, असङ्ख्य रूपमा मानिसहरूको भिडलाई चाहिँ सुसमाचार सुनाएको हामी भेट्न सक्छौँ। अब हामी एकैचोटि 6 अध्यायमा प्रवेश गर्नेछौँ। अब चाहिँ हामी 6 अध्याय सुन्नेछौँ। अब यहाँ भएको घटना के छ त, होइन? यहाँ हामी हेर्छौँ भने चाहिँ तपाईँहरूले यो चाहिँ थाहा गर्नु जरुरी छ कि दैनिक रूपमा होइन। प्रेरित 4 अध्यायको 4 पदमा के भएको छ भनेदेखि यहाँ 5000 पुरुष र महिलाको सङ्ख्या चाहिँ दिएको छ होइन, जो चाहिँ विश्वास गर्नेको सङ्ख्या हो। त्यसपछि हामी हेर्छौँ भने प्रेरित 5 अध्यायको 14 पदमा चाहिँ अनि धेरैभन्दा धेरै पुरुषहरूले अनि त्यसपछि महिलाहरूले विश्वास गरे र प्रभुमा थपिए। अनि अझै तल हामी हेर्दै जान्छौँ भने चाहिँ त्यसको सङ्ख्या चाहिँ बढ्दै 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 गएको देख्न सक्छौँ होइन। अनि त्यसपछि हामी अझै तल जान्छौँ भने प्रेरितको पुस्तक 11 अध्यायमा, 14 अध्यायमा, 16 अध्यायमा, अनि त्यसपछि 17 अध्यायमा, 18 अध्यायमा हामी हेर्छौँ भने चाहिँ त्यहाँ विभिन्न कालहरूमा हामी हेर्छौँ भने क्रमगत रूपमा चाहिँ विश्वासीहरूको सङ्ख्या चाहिँ बढ्दै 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 गइरहेको छ होइन। अनि यो समयमा के भएको छ थाहा छ? वास्तवमा हामी हेर्छौँ भने चाहिँ मण्डली चाहिँ बिस्तारै बढ्दै गइरहेको छ। अनि जब यहाँ मण्डली बढ्दै गइरहेको छ भने मानिसहरूको विषयमा वास्ता कम भएको छ, जति गरिनुपर्ने थियो त्यो वास्ता भएको छैन। अनि सन्दर्भ चाहिँ यस्तो छ कि यहाँ हामी हेर्छौँ भने चाहिँ तब ती दिनहरूमा चेलाहरूको सङ्ख्या बढ्दै गयो, तब हिब्रूहरूको विरोधमा ग्रिक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो। हेर्नुहोस् त, यहाँ चाहिँ ग्रिक भाषा बोल्ने यहुदीहरू पनि छन्, हिब्रू भाषा बोल्ने यहुदीहरू पनि छन्। अनि यहाँ हामी देख्छौँ भने किनभने दिनदिनको सेवाहरूमा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन। अनि 12 जना चेलाहरूको जमात आफूकहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पिलाउने सेवा गर्नु हाम्रा निम्ति उचित छैन। अब यो यहाँ चाहिँ भइरहेको के छ भन्दाखेरि चाहिँ वास्तविक रूपमा चाहिँ त्यहाँ मानिसहरूलाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्न सकिरहेको छैन, किनकि सङ्ख्या ठुलो छ। अनि ठुलो सङ्ख्या भएको कारण के छ भने यहाँ हामी प्रचार गर्नेको सङ्ख्या लगभग 12 जना मात्रै देख्छौँ होइन। यो समयसम्म चाहिँ 12 जना प्रेरित चाहिँ चुनिसके। मत्तियास समयसँगै हामी हेर्छौँ भने 12 जना प्रेरितहरूले चाहिँ वचनको सेवकाई गरिरहेका छन्, वचनको सेवकाईमा उनीहरू तल्लीन छन्। अनि ती व्यक्तिहरूले तल्लीन भएको कारण उनीहरूले चाहिँ सबैको विषयमा वास्ता गर्न पाइरहेका छैनन्। को खाँचोमा छ, को अभावमा छ, कसलाई समस्या परेको छ, को चिन्तामा जिउँदैछ, कसलाई फिक्री छ भन्ने कुरा र वास्तविक आवश्यकताको विषयमा चाहिँ कसको विषयमा वास्ता गरियो भन्ने कुरा चाहिँ ठ्याक्कै चाहिँ यहाँ पहिचान गर्न सकिरहेको छैन। अनि यो समयमा हामी हेर्छौँ कि त अब एउटा चुनाव हुँदैछ, एउटा किसिमले भन्नुपर्दा यहाँ छनौट हुँदैछ, व्यक्तिहरूको विषयमा छनौट हुँदैछ, सेवकहरू छनौट हुँदैछन्। अनि सेवकहरू पनि कस्तो किसिमको सेवकहरू छनौट हुँदैछन् तपाईँले हेर्नुहुन्छ भने चाहिँ पहिलो कुरा चाहिँ नाम चलेको, नाम चलेको भन्नु अर्थ एउटा नैतिक जीवन चाहिँ हामी हेर्छौँ भने उसको अत्यन्तै प्रभावशाली जीवन होइन। नाम चलेको भनेको त्यो नैतिक जीवन चाहिँ उसको एकदमै राम्रो छ, जसलाई हामी उसको नैतिक जीवनको विषयमा कुनै पनि प्रश्न चिन्ह खडा भएको छैन। त्यसपछि हामी भने त्यो पवित्र आत्माले भरपुर, अर्थात् यिनीहरू विश्वासी हुन्। यहाँ सिधै चाहिँ मण्डलीमा चाहिँ अविश्वासीलाई ल्याएर चाहिँ सेवकको रूपमा चाहिँ तयार गरिँदै छैन, तर यिनीहरू विश्वासी हुन्। अनि यहाँ हामी हेर्छौँ भने विश्वासी मात्र होइनन्, उनीहरू पवित्र आत्माले भरिएका छन्, अर्थात् उनीहरूको दैनिक जीवनमा परमेश्वरको वचनलाई उनीहरूले उच्च प्राथमिकता दिएका छन्। अनि वचनद्वारा जो भरिन्छ ऊ चाहिँ पवित्र आत्माले भरिएको कुरा चाहिँ हामी यहाँ थाहा गर्न सक्छौँ। अनि बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोजी गरे होइन। हामी हेर्छौँ भने 7 जना मानिसहरू चाहिँ खोजिएको छन्। अनि त्यस काममा उनीहरूलाई नियुक्त गरे। त्यसपछि हामी हेर्छौँ भने हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहौँ। एक किसिमले भन्नुपर्दा सङ्ख्यागत रूपमा चाहिँ मण्डली ठुलो छ भने चाहिँ त्यो समयमा चाहिँ सबै कुरा चाहिँ पास्टरले अर्थात् हामी हेर्छौँ भने त्यहाँ भएका लिडरहरूले, अगुवाहरूले चाहिँ त्यसलाई चाहिँ एकदमै ध्यान पुर्याउनु जरुरी छ। जसले वचनको सेवकाई गर्छ उसले चाहिँ वचनको सेवकाईमा निरन्तर आफ्नो परिश्रम गर्नु जरुरी छ। त्यसपछि आज हामी तल आउँछौँ भने चाहिँ जसलाई चाहिँ सेवाको जिम्मेवारी दिएको छ, जसलाई व्यवस्थापनको जिम्मेवारी दिएको छ, उसले त्यो कुरामा पनि आफ्नो जिम्मेवारीलाई चाहिँ एकदम असल तरिकाले चाहिँ निर्वाह गर्नु जरुरी छ। अनि यो सबै कुरा चाहिँ कतिखेर हुन्छ, जतिखेर मानिसहरूले चाहिँ परमेश्वरले गर्नुभएको प्रेम चाहिँ आफ्नो जीवनमा वास्तविक हो भन्ने कुरा चाहिँ उनीहरूले जानकारी पाउँछन्, त्यो प्रेममा चाहिँ उनीहरू रहन्छन्। अनि जब उनीहरू प्रेममा रहन्छन् भने हामी हेर्छौँ 6 अध्यायकै कुरालाई हामी हेर्दैछौँ होइन। 6 अध्यायमा अनि यहाँ मानिसहरू चुनिन्छन् जसका नाउँहरूलाई हामी देख्न सक्छौँ होइन। हामी यहाँ 7 जनाको नाउँलाई देख्न सक्छौँ। र त्यसपछि जसलाई तिनीहरूले प्रेरितहरूका सामु खडा गरे र प्रार्थना गरे, उनीहरूले तिनीहरूमाथि आफ्ना हात राखे।
अनि परमेश्वरको वचन बढ्दै गयो र यरूशलेममा चेलाको सङ्ख्या बढ्दै अनि पुजारीहरूको एउटा ठुलो भिडले पनि त्यस विश्वासलाई पालना गर्यो। हेर्नुहोस् त, यहाँ जब मानिसहरूले चाहिँ साँच्चै नै खाँटी शिक्षा चाहिँ मानिसहरूले बुझ्छन्, खाँटी शिक्षाको विषयमा मानिसहरूलाई प्रचार हुन्छ होइन। जब मण्डलीमा चाहिँ परमेश्वरको वचनलाई चाहिँ पहिलो प्राथमिकता दिइन्छ होइन। यहाँ हामी हेर्छौँ भने यी सेवकहरूले चाहिँ छोडेर यी मानिसहरूले चाहिँ गएर, यी प्रेरितहरूले गएर चाहिँ सेवाको काममा लागेर चाहिँ उनीहरूले परमेश्वरको वचनलाई चाहिँ पहिलो आदर नदिएको होइनन्। हामी हेर्छौँ भने उनीहरूले पहिला कुरा के गरे, उनीहरूले परमेश्वरको वचनलाई पहिलो आदर दिए, त्यसपछि उनीहरू व्यवस्थापनको कुराहरूमा आए। उनीहरूले किन यी मानिसहरू खटाए? कारण हामी चाहिँ यो कुराहरूको निम्ति चाहिँ असफल भयौँ होइन, हामी चाहिँ यो कुराहरूबाट चुक्यौँ। तर हामीलाई त परमेश्वरको वचन प्रचार गर्नको निम्ति हाम्रो बोलावट चाहिँ परमेश्वरको वचन प्रचार गर्ने हो, मानिसहरूलाई खाँटी शिक्षा दिने हो, बाइबलको शिक्षा दिने हो र बाइबलको शिक्षामा मानिसहरूलाई हुर्काउने कुरा हो भनेर चाहिँ उनीहरूले आफ्नो निर्णय चाहिँ गरेको कारणले गर्दा हामी यहाँ देख्न सक्छौँ उनीहरूले चाहिँ यी 7 सेवकहरूलाई चुने, जसलाई हामी हेर्छौँ भने चाहिँ उनीहरूको जीवनमा चाहिँ यी आत्मिक कुराहरूले भरपुर, नैतिक कुराहरूमा चाहिँ उनीहरू इमान्दार, त्यसपछि हामी हेर्छौँ भने परमेश्वरको बुद्धिले भरपुर भएका मानिसहरूलाई चाहिँ चुनेको देख्न सक्छौँ। र 8 पददेखि तल तपाईँले हेर्न सक्नुहुन्छ, 8 पददेखि चाहिँ स्टिफनसलाई चाहिँ झुटो एउटा आरोप लगाइयो होइन। अब यो स्टिफनस को हुन् त होइन? हामी हेर्छौँ भने मण्डली इतिहासको पहिलो शहीद चाहिँ स्टिफनस हुन्। यिनको नाउँ चाहिँ हामी हेर्छौँ मण्डली इतिहासको पहिलो शहीदको रूपमा लिइन्छ। अनि यहाँ हामी हेर्छौँ भने चाहिँ यिनी चाहिँ यी 7 सेवकहरूमध्येका एउटा सेवक हुन्। हामी हेर्छौँ भने यहाँ तपाईँले स्टिफनसको नामलाई नि 5 पदमा देख्न सक्नुहुन्छ होइन। पहिला चाहिँ उनको नाम लेखेको छ स्टिफनसलाई, अनि फिलिप, प्रखुरस, निकानोर, तिमोन, पर्मेनास र एन्टियोकका एकजना यहुदी धर्म अपनाउने निकोलासलाई चुने भनेको छ होइन। यो चाहिँ उनको विषयमा अब हामीले भन्नुपर्दा यिनी चाहिँ नाम चलेका व्यक्ति हुन्, पवित्र आत्माले भरपुर व्यक्ति हुन् र बुद्धिले भरिएका व्यक्ति हुन् भनेर हामी यिनलाई चिन्न सक्छौँ। अब किन त? किनकि यिनको छनौट चाहिँ त्यो आधारमा भएको छ। अनि यिनले यहाँ हामी हेर्छौँ भने अनि स्टिफनसको विश्वास र सामर्थ्यले, स्टिफनसले विश्वास र सामर्थ्यले भरपुर भएका मानिसहरूको बिचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। यो चाहिँ उनी प्रेरित हुन् भन्ने कुरा हामी हेर्छौँ भने, उनी सेवक हुन् भन्ने कुरा चाहिँ उनी यहाँबाट देखाएका छन्। किन? उनले चाहिँ चिन्ह र चमत्कारको काम गरे। सुरुवाती मण्डलीमा यो वास्तविक रूपमा प्रेरितहरूको समयमा भएको थियो। अनि यहाँ हामी हेर्छौँ भने तब त्यहाँ लिबर्टेसको सभाघर भनिने एउटा सभाघरहरूमध्ये कोही कोही र कुरेनीहरू अलेक्जेन्ड्रियाका, सिलिसियाका र एसियाकाहरूमध्ये कोही कोही स्टिफनससँग विवाद गर्न उठे होइन। यहाँ परमेश्वरको मानिसले जसले साँच्चै नै परमेश्वरको विषयमा सुनाउँदै थियो भने हामी हेर्छौँ सुरुवाती मण्डलीको अवस्थामा सतावट पनि वास्तविक थियो। अनि यो वास्तविक सतावटको अवस्थामा चाहिँ यहाँ उनलाई के भनिन्छ, उनलाई चाहिँ पक्रिनको निम्ति मानिसहरूलाई फुस्ल्याइन्छ। अनि हामी हेर्छौँ भने उनले चाहिँ मोसाको व्यवस्थाको विषयमा र परमेश्वरको चाहिँ हामी हेर्छौँ भने परमेश्वरको विरोधमा चाहिँ निन्दापूर्ण शब्दहरू बोलेको र हामी हेर्छौँ भने यी कुराहरू चाहिँ मानिसहरूले सुनेको कारण उनको विरुद्धमा चाहिँ तपाईँले ठ्याक्कै 13 पदमा हेर्नु भने झुटा साक्षीहरू खडा गरिन्छ। किन त झुटा साक्षी खडा गरिन्छ? हामीलाई थाहा छ येशू ख्रीष्टको विषयमा किन झुटा साक्षी खडा गरियो? कारण परमेश्वर सत्य हुनुहुन्थ्यो। येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्थ्यो र उहाँमा कुनै पनि झुट थिएन। त्यसै गरी स्टिफनसलाई लगाइएको आरोप चाहिँ गलत हो भन्ने कुरा चाहिँ यो कुराबाट हामी देख्न सक्छौँ होइन। 13 पद, अनि झुटा साक्षीहरूलाई खडा गरे जसले भने त्यस मान्छेले त्यस पवित्र स्थान र व्यवस्थाको विरोधमा निन्दापूर्ण कुराहरू बोल्न छोड्दै छोड्दैनन्, किनभने हामीले त्यसलाई यसो भन्दै गरेका सुनेका छौँ, नासरतका यस येशूले त्यस स्थानलाई ध्वस्त पार्नुहुनेछ र मोसाले हामीलाई सुम्पेका रीतिविधिहरू बदल्नुहुनेछ। अनि महासभामा बसेका सबैले उनलाई डिठ लगाएर हेर्दा उनको चेहरालाई स्वर्गदूतको चेहरा जस्तै देखे। हामी हेर्छौँ भने उनले यहाँ ठ्याक्कै भन्दैछन् कि यो जुन यहाँ मन्दिरमा भएको, पृथ्वीमा भएको मन्दिर छ, यो मन्दिर चाहिँ एउटा चित्र मात्रै हो। हामी हेर्छौँ भने त्यो सभाघरहरू चाहिँ चित्रहरू मात्रै हो। यतिखेरसम्म हामी हेर्छौँ भने चाहिँ यरूशलेमको चाहिँ जुन 70 एडीमा हुने जुन त्यो भग्नावशेष भइसकेको छैन।
अनि त्यो भग्नावशेष नभएको कारणले के हुन्छन्, यो सबै कुराहरू ध्वस्त बनाउँछन्। अनि मोशाको व्यवस्थाले भने जस्तै यो चाहिँ हामी हिब्रूको पुस्तकमा हेर्न सक्छौँ, भेट हुने पाल जस्तो कि हामी पुरानो करारको संरचना चाहिँ त्यो एउटा छाया मात्रै हुन्। वास्तविक चित्र चाहिँ स्वर्गमा छ, जो येशू ख्रीष्टले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, त्यहाँ हामी देख्न सक्छौँ भन्ने कुरा चाहिँ उनले गर्दै गर्दा उनको अनुहार चाहिँ, उनको चेहराको चमक चाहिँ स्वर्गदूतको चमक जस्तै बलेको मानिसहरूले देखे। अब यो मानिसहरूले चाहिँ हामी हेर्छौँ भने चाहिँ स्टिफनसलाई मार्ने निर्णय गरेका छन्। अनि यो समयसम्ममा हामी हेर्छौँ भने स्टिफनसले यहाँ धेरै कुराहरू गर्छन्, होइन? स्टिफनसले हामी हेर्छौँ भने चाहिँ पहिलो कुरा उनले अब्राहमको विषयलाई लिन्छन्, अब्राहमको बोलावटको विषयलाई लिन्छन्। अनि अब्राहमलाई हामी देख्छौँ भने चाहिँ अब्राहमको बोलावट हामी एकैचोटि उत्पत्ति 15 अध्यायमा देख्न सक्छौँ। जब हामी हेर्छौँ भने उनी हारानमा बस्दै थिए, परमेश्वरले बोलाउनुहुन्छ र अब्राहम परमेश्वरको बोलावटमा इमान्दार भएर उनी जान्छन्। तर यहाँ हामी हेर्छौँ भने उनी हारानमा हुनुभन्दा अगाडि नै यहाँ स्टिफनसले भन्दैछन्, मेसोपोटामियामा हुँदा नै परमेश्वरको महिमाको निम्ति उहाँले बोलाउनु भएको थियो। अनि यहाँ हामी हेर्छौँ भने अब्राहमको बोलावट चाहिँ हारानदेखि मात्रै थिएन, होइन? अब्राहमको बोलावट चाहिँ हामी हेर्छौँ भने परमेश्वरले धेरैभन्दा धेरै अगाडि तयार गरिसक्नु भएको थियो नि। अनि हाम्रो विषयमा पनि परमेश्वरले हामीलाई संसारको उत्पत्तिभन्दा अगाडि नै ख्रीष्टमा चुन्नुभएको थियो। यो शिक्षा चाहिँ यहाँनिर आएर लागू हुन्छ। हामीलाई लाग्न सक्छ बाइबलका कतिपय खण्डहरूमा मानिसहरूलाई सीमित समयमा बोलाइयो, तर परमेश्वरको बोलावट चाहिँ हामीलाई थाहा छ। एफिसीको पुस्तकले हामीलाई एकदमै सुन्दर तरिकाले सिकाउँदछ कि हामीलाई चाहिँ परमेश्वरले अर्थात् येशू ख्रीष्टले चाहिँ संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै ख्रीष्टमा चुन्नुभएको थियो। यो चाहिँ हाम्रो बोलावट हो। अनि यहाँ हामी देख्छौँ त्यसपछि अब्राहमको विषयमा उनले शिक्षा दिँदै जाँदा उनले भन्छन्, अब्राहमको कोखबाट जन्मेका सन्तान इसहाकको विषयमा कुरा गर्छन्। हामी हेर्छौँ भने अब्राहमले चाहिँ बुढेसकालको समयमा चाहिँ पाएको सन्तान छ तिनको विषयमा। अनि त्यसपछि हामी हेर्छौँ भने 430 वर्षसम्म चाहिँ इजरायलीहरूमाथि थिचोमिचो भएको विषयमा देख्छौँ। त्यसपछि हामी अझै तल जान्छौँ भने चाहिँ उनीहरू चाहिँ मोसाको हातमा परेको, होइन? युसुफ हामी हेर्छौँ भने चाहिँ युसुफले चाहिँ उनीहरूलाई चाहिँ अनिकालको समयमा चाहिँ मिश्रबाट अन्न दिएको कुराहरू हामी देख्न सक्छौँ। अनि त्यसपछि यहाँ चाहिँ तल हामी हेर्छौँ भने अनिकालको समय पश्चात हामी हेर्छौँ भने यहाँ मोसाको युगलाई हामी देख्न सक्छौँ। अनि मोसाको युगलाई पनि विशेष गरी तीन भागमा विभाजन गरिएको छ। पहिलो 40 वर्ष, दोस्रो 40 वर्ष र तेस्रो 40 वर्ष। यहाँ हामी देख्छौँ भने उनको पहिलो 40 वर्षमा चाहिँ हामी हेर्छौँ भने उनी चाहिँ राजदरबारमा हुर्किए। अनि उनी चाहिँ हामी हेर्छौँ भने राजाको छोरीद्वारा चाहिँ उनी राजदरबारभित्र भित्रिएको कुरा हामी देख्न सक्छौँ। अनि उनले राजदरबारका सबै सुखभोगहरूलाई, सुविधाहरूलाई चाहिँ उनले हासिल गरेको देख्न सक्छौँ। अनि त्यसपछि हामी हेर्छौँ उनले एकजना मानिसलाई मारिदिन्छन्, होइन, मिश्रीलाई चाहिँ मारिदिन्छन्। अनि मिश्रीलाई मारिसकेपछि उनको हृदयमा एउटा डर हुन्छ कि त, अनि उनी यस ठाउँलाई चाहिँ छोडेर उनी फेरि अन्तै जान्छन्। त्यसपछि हामी दोस्रो 40 वर्षको विषयमा देख्न सक्छौँ, जुन कि तपाईँले 30 पदमा देख्न सक्नुहुन्छ। सिनै पर्वतमा येशू ख्रीष्ट अर्थात् परमेश्वर चाहिँ एउटा पोथ्रामा चाहिँ, होइन, उहाँ बोल्नुहुन्छ, जलिरहेको पोथ्रामा बोल्नुहुन्छ। र मोसाले चाहिँ त्यसपछि हामी चाहिँ 40 वर्षसम्म चाहिँ उजाड स्थानमा, होइन, भेडा चराएको देख्न सक्छौँ। उजाड स्थानमा उनले भेडा चराउँछन्। अनि 36 पदमा हामी हेर्छौँ भने चाहिँ तिनले मिश्र देशमा लाल समुद्र र उजाड स्थानमा 40 वर्षसम्म अचम्मका कामहरू र चिन्ह देखाएर मानिसहरूलाई बाहिर निकाले। अर्थात् 40 वर्षसम्म त्यो इजरायलको पुस्तालाई चाहिँ उनले प्रतिज्ञाको भूमिसम्म पुर्याउने क्रममा भएको घटनाहरूलाई त्यो तीन भागमा ठ्याक्कै विभाजन गरेर देखाएको हामी देख्न सक्छौँ, होइन? अनि मोसाको उमेर चाहिँ ठ्याक्कै 120 वर्ष, होइन? उनले कुन कुन समयमा के के गरे र उनको समय विभाजनलाई चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि यो कुरा हामी देख्न सक्छौँ र हामी एकैचोटि, होइन, स्टिफनसको हत्याको विषयमा हेर्छौँ भने चाहिँ उनलाई कसरी मारियो त, होइन? अनि यी कुराहरू सुने, 54 पद, यी कुराहरू सुनेर तिनीहरूका मुटु छेडिए, तिनीहरूमाथि दारा किटिए, तर तिनले पवित्र आत्माले भरपूर भएर स्वर्गतिर डिठ लगाएर हेरे, परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको देखेर भने, हेर्नुहोस्, आकाशहरू खोलिएका र मानिसका पुत्रलाई परमेश्वरको दाहिने हातपट्टि उभिनु भएको म देख्दछु। अब यो तपाईँले हेर्नुहुन्छ भने उनले इजरायलको सम्पूर्ण इतिहासलाई खोलिदिन्छन्। अब्राहमदेखि लिएर आएर उनले हामी हेर्छौँ भने चाहिँ दाउदको घरानासम्म चाहिँ जोडिदिन्छन्, होइन? येशू ख्रीष्ट आउने दाउदको घरानासम्म उनले जोडिदिन्छन्। अनि यहोशूले चाहिँ जुन यहोशूले जुन मानिसहरूलाई दोहोऱ्याएको थिए न्यायकर्ताको समयदेखि, हामी यहोशूको पुस्तकमा इतिहासका कालखण्डहरूलाई उनले जोड्दै गर्दा यो कुराहरूलाई उनले मानिसहरूको सामुन्ने चाहिँ उनीहरूको सबै कुरा सफासँग चित्र बनाइदिन्छन् र उनले भन्छन्। अब चाहिँ हामी हेर्छौँ भने चाहिँ अनि भन्छन् कि त उनले भन्छन् कि त अब चाहिँ तिमीहरूले येशू ख्रीष्टमा विश्वास गर्नु जरुरी छ, होइन? अनि उनलाई चाहिँ मानिसहरूले मार्न तयार हुन्छन्, उनलाई मारी पनि दिन्छन्। हामी हेर्छौँ भने यहाँ चाहिँ उनलाई चाहिँ 57 पदमा, तब तिनीहरूले ठुलो स्वरले चिच्याएर आफ्ना कान थुने र एकै मनका भएर तिनीहरूले झम्टे। हेर्नुहोस् त, एकै मनका भएर तिनीहरूले झम्टे। अनि तिनलाई त्यस सहरदेखि बाहिर फालेर तिनीहरूलाई ढुङ्गाले हिर्काए। अनि साक्षीहरूले आफ्ना लुगा साउल नाम भएका एउटा जवान मानिसको पाउनेर राखे। अब यहाँबाट तल हामी आउँछौँ भने चाहिँ साउलको नाम चाहिँ प्रेरित 7 अध्यायबाट जोडिन्छ, होइन? यहाँ हामी एकैचोटि प्रेरित 9 अध्यायमा साउलको जीवन परिवर्तन भएको देख्न सक्छौँ। तर कतै न कतै हामी हेर्छौँ भने साउल चाहिँ स्टिफनसको हत्यामा सहभागी थिए। यो उनले पछि उनी आफैले स्वीकार गर्छन्, होइन? उनी आफैले यो कुराको विषयमा गवाही दिन्छन्। अनि यहाँ हामी हेर्छौँ भने चाहिँ एउटा मानिस छन्, साउलको चित्रलाई हामी आउँदो कक्षामा हेर्नेछौँ। तर स्टिफनसको विषयमा, होइन, स्टिफनसको विषयमा हामी हेर्छौँ भने चाहिँ उनले आफ्नो प्राण त्याग्ने समयमा भनिरहेका थिए, हे प्रभु मेरो आत्मा लिनुहोस्, होइन? उनको चेहरामा कुनै पनि किसिमको निराशापन थिएन। उनको चेहरा चाहिँ मृत्युको निम्ति कुनै डर र भयले भरिएको थिएन। उनको चेहरा चाहिँ जहिले पनि येशू ख्रीष्टको सामुन्ने लागेको थियो। उनले भन्छन् नि यहाँ नि हामी हेर्छौँ भने चाहिँ जब म आकाशहरू खोलिएको देख्दछु, जब उनले आफ्ना आँखाहरूलाई चाहिँ माथिल्लोतिर उठाउँदै थिए, उनले भन्छन् परमेश्वरको पुत्र उहाँको सिंहासनको दाहिने हातमा उभिरहेको म देख्दैछु। अर्थात् सबै अधिकार, सबै सामर्थ्य चाहिँ परमेश्वरको पुत्रले, हामी हेर्छौँ भने परमेश्वरको पुत्रले सिद्धाइएको कार्यलाई चाहिँ उहाँले देखाइराख्नु भएको थियो, होइन? अब सबै कुरा सिद्धिएको छ। अब तिम्रा निम्ति जुन कुराहरू मैले गरिदिएको छु, यो कुराहरूको निम्ति तिमी आनन्द मनाऊ, होइन? यहाँ हामी देख्छौँ भने चाहिँ उनले यो कुराहरूको विषयमा किन चाहिँ यहाँ लेख्दैछन् त, स्टिफनसले किन भन्दैछन् त? अनि 60 पदमा घुँडा टेकेर ठुलो स्वरले कराएर तिनले भने, हे प्रभु यो पाप तिनीहरूमाथि नलाउनुहोस्। अनि यस्तो भनेपछि तिनी सुते। अब यहाँबाट हामी हेर्छौँ भने चाहिँ स्टिफनस मारिए। मण्डली इतिहासको पहिलो शहीदलाई हामी देख्न सक्छौँ, होइन? अनि मण्डली इतिहासको पहिलो शहीदलाई देख्न सक्छौँ। अनि यो समयसम्म मण्डली, होइन, यो समयसम्म चाहिँ मण्डलीमा चाहिँ धेरै कुराहरू भयो। हामी हेर्छौँ भने यहाँ चाहिँ लिने दिने विषयमा पनि कुरा भयो। जब कि त तपाईँले हेर्नुहुन्छ यहाँ भेटीको विषयमा कुरा भयो, होइन? यहाँ हामी अगाडि देख्यौँ भने त बारनाबासले भेटी लिएर आए, त्यो नक्कल भएको हामी देख्न सक्छौँ। परमेश्वरको न्याय हामी देख्न सक्छौँ। परमेश्वरले ती मानिसहरूको विषयमा न्याय गर्नुभएको देख्न सक्छौँ। त्यसपछि हामी फेरि हेर्छौँ भने चाहिँ यहाँ 5 अध्यायमा नै चाहिँ हामी स्टिफनस भन्ने व्यक्तिलाई देख्न सक्छौँ, जसले महासभाको सामुन्ने आफ्नो गवाही, अर्थात् यो गवाही चाहिँ मण्डली इतिहासमा तपाईँले हेर्नुहुन्छ भने एकदमै ठुलो गवाही हो। उनले दिएको गवाही अनुसार हामी हेर्ने भने धेरै मानिसले विश्वास गर्नुपर्ने थियो, किनकि उनले अब्राहमलाई समेट्छन्, जो यहुदीहरूका पिता पुर्खाको रूपमा गनिन्छन्। अनि त्यसपछि हामीहरू यहुदी इतिहासलाई नै, सम्पूर्ण यहुदी इतिहासलाई नै उनीहरूले समेट्छन्, कारण किन उनले यहुदीहरूको माझमा प्रचार गर्दैछन्। अनि त्यसपछि हामी हेर्छौँ भने चाहिँ मण्डलीमा भएको समस्याको विषयमा यो खण्डमा जिकिर गरिएको छैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि मण्डलीमा भएको समस्याको विषयमा पनि जिकिर गरिएको छ। केही समस्याहरू आज हामी हेर्नेछौँ, होइन? अब यहाँ भनिएको छ कि प्रेरित 6 अध्यायले र 7 अध्यायमा त हामीले विशेष गरी स्टिफनसको हत्याको विषयमा मात्र हेऱ्यौँ, तर 6 अध्यायमा चाहिँ के हो त भने खासमा मण्डली बढ्दा चाहिँ समस्याहरू आउँछन्, यो चाहिँ स्वाभाविक हो। यहाँ तपाईँले हेर्छौँ भने चाहिँ यो समस्यालाई चाहिँ व्यवस्था गर्नु, यो समस्यालाई चाहिँ बुद्धिमानीपूर्वक समाधान नगर्नु चाहिँ समस्या हो खासमा भन्नुपर्दा, होइन? समस्या आउँछन्, तर यसलाई चाहिँ ठ्याक्कै हामी निर्गोल नगरेर, यसको पहिचान नगरेर हामी यसलाई चाहिँ त्यतिकै छोडिदिन्छौँ भने चाहिँ यसले चाहिँ ठुलो समस्या ल्याउँछ। अनि सुरुवाती मण्डलीमा यो साँच्चै यो कुराहरूको विषयमा चाहिँ छिनोफानो नभएको भए सुरुवाती मण्डली एक किसिमले भन्नुपर्दा धेरै समस्यामा भएर गुज्रिन्थ्यो। त्यहाँ समस्या त छँदै थियो, तर पनि एक किसिमले भन्नुपर्दा समस्या झन् बढ्ने थियो। अनि आज पनि व्यवहारिक मण्डलीमा चाहिँ यो कुराहरू हुन जरुरी छ। जब कि त मण्डलीमा चाहिँ समस्या हुन्छ त्यतिखेर चाहिँ समस्याको छिनोफानो हुनुपर्दछ, होइन? अनि दोस्रो कुरा होइन, यहाँ अर्को समस्या पनि छ मण्डलीमा, होइन? सुरुवाती मण्डलीमा चाहिँ हामी देख्न सक्छौँ भने पक्षपात हुन आँटेको थियो त्यहाँ। त्यहाँ किन पक्षपात हुन आँटेको थियो? अघि हामीले भन्यौँ नि, ग्रिक बोल्ने यहुदी र हिब्रू बोल्ने यहुदीहरूको बिचमा चाहिँ गनगन हुँदै थियो। किन त? उनीहरूको विधवाहरूको विषयमा वास्ता गरिएन भन्ने विषयमा। अनि मण्डलीमा जातीय रूपमा, भाषागत रूपमा, संस्कृतिको रूपमा अनि धनी र गरिबलाई चाहिँ एउटा वर्गको रूपमा विभाजन गरेर चाहिँ जब त्यहाँ पक्षपात हुन्छ भने चाहिँ के हुन्छ त्यहाँ? मण्डली चाहिँ साँच्चै भन्नुपर्दा परमेश्वरले भनेको जसरी आफ्नो जीवन नजिएको हामी देख्न सक्छौँ। तर त्यो समय ठ्याक्कै के भयो, मण्डलीमा समस्या आयो, एल्डरहरू, लिडरहरू बसेर, पास्टरहरू बसेर त्यसको विषयमा ठ्याक्कै छिनोफानो भयो। त्यसपछि के भएन, फेरि मण्डलीमा त्यही समस्या दोहोरिएन। किन त? सेवकहरूले आफ्नो काम गरे, होइन? सेवकहरूलाई दिएको जिम्मेवारी उनीहरूले पुरा गरे। त्यसपछि हामी हेर्छौँ जिम्मेवारीको बाँडफाँड। जब मण्डली बिस्तारै बढ्दै जान्छ भने त जिम्मेवारीहरू पनि बढ्दै जाँदछ। अनि सानो सानो मण्डलीमा सानै जिम्मेवारी हुनसक्छ, थोरै जिम्मेवारी हुनसक्छ, होइन? यसलाई मैले सङ्ख्यात्मक रूपमा भन्दैछु। मण्डली कहिले सानो र कहिले ठुलो हुँदैन, तर सङ्ख्याको हिसाबले हामी हेर्छौँ भने जब सङ्ख्यामा ठुलो छ भने चाहिँ त्यो जिम्मेवारीहरू पनि ठुलो हुन्छन्। अनि त्यो जिम्मेवारी ठुलो हुँदै गर्दा चाहिँ सबै जिम्मेवारीहरू चाहिँ बाँडफाँड हुनु जरुरी छ। अनि हामीलाई यो कुरा चाहिँ अवगत छ कि मण्डलीको पास्टर एकजना मात्रै हुन्छन्, अनि सबै जिम्मेवारी चाहिँ पास्टरले मात्रै गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ लथालिङ्ग हुन्छ, होइन? त्यहाँ चाहिँ मिल्दैन, जस्तो हुनुपर्ने थियो त्यहाँ ठ्याक्कै त्यस्तो नहुन पनि सक्छ, होइन? हामीले यहाँ देखिरहेका छौँ, होइन? हाम्रो सुगम चाहिँ आएर क्यामेरा चलाउनुहुन्छ, अनि यहाँ हाम्रो क्वायर टिमले चाहिँ क्वायरमा गीतहरू गाउनुहुन्छ, प्रवेशले चाहिँ हाम्रो मिक्सरहरू हेर्नुहुन्छ, होइन? यहाँनिर यहाँ व्यवस्थापन गर्ने कुराहरू हामी सबैजना मिलेर गर्छौँ। अनि यो सबै कुरा चाहिँ पास्टरले मात्रै गर्नुपर्ने भयो भने के हुन्छ, होइन? त्यहाँ चाहिँ लथालिङ्ग हुन्छ, होइन? पास्टर चाहिँ मण्डलीमा 2 घन्टा अगाडि आए पनि सबै कुराहरू चाहिँ ठ्याक्कै चाहिँ व्यवस्थित हुँदैन। अनि त्यो भएको कारणले के हुन्छ, त्यहाँ चाहिँ बेमेल भइहाल्छ, गोलमाल भइहाल्छ, होइन? गोलमाल भइहाल्छ। अनि त्यो भएर के हुन्छ, अनि त्यो समय चाहिँ योग्यता अनुसार मानिसहरूलाई योग्यता अनुसार चाहिँ कामको जिम्मेवारी चाहिँ बाँडफाँड गर्नु जरुरी छ, होइन? अझ हामी हेर्छौँ भने त्यहाँ त्यो समयमा योग्यता छैन भने बिस्तारै उसलाई सिकाउँदै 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 क्रमिक रूपमा एउटा जिम्मेवारी दिनु जरुरी छ। अनि यो चाहिँ हामी सिक्ने ठाउँ हो, होइन? अनि त्यसपछि हामी त्यस चौथो कुरा हामी हेर्छौँ भने चाहिँ प्रार्थना र परमेश्वरको वचनलाई प्राथमिकता दिनु पर्दछ, होइन? हामी हेर्छौँ भने मण्डलीमा चाहिँ प्रार्थना र परमेश्वरको वचनमा चाहिँ प्राथमिकता दिएन भने के हुन्छ थाहा छ? त्यो एउटा सङ्गठन हुन्छ, त्यो एउटा सङ्गठन हुन्छ। वास्तवमा मानिसहरूले यसलाई कसरी बुझ्छन्, यसलाई गलत बुझ्छन् अथवा सही बुझ्छन्। मण्डलीमा प्रार्थना हुँदैन, मण्डलीमा वचन हुँदैन भने चाहिँ त्यो मण्डली चाहिँ मण्डली होइन। त्यही मानिसहरूले भरिएको एउटा सभा हुनसक्छ, मानिसहरूको भेटघाट गर्ने ठाउँ हुनसक्छ र मानिसहरूले आफ्नो कुरालाई साटासाट गर्ने एउटा थलो मात्रै हुनसक्छ। त्यहाँ चाहिँ परमेश्वरको विषयमा कुरा हुँदैन भने त्यो मण्डली होइन। वास्तवमै म भन्दैछु, त्यहाँ परमेश्वरको वचनको विषयमा कुरै हुँदैन भने त्यो मण्डली हुँदै होइन। त्यहाँ प्रार्थना हुँदैन भने परमेश्वरको उपस्थितिलाई हामी त्यहाँ महसुस गर्नै सक्दैनौँ। अनि यो कुरा चाहिँ जब मण्डलीमा हुँदैन भने, सुरुवाती मण्डली होस् अथवा अहिले भइरहेको मण्डली होस्, यिनै कुराहरू चाहिँ मण्डलीमा हुँदैनन् भने के हुन्छ? समस्या हुन्छ। अनि यो समस्याबाट चाहिँ आज मण्डली निस्किएको, यो समस्याहरूमा चाहिँ मण्डली नरहेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि त्यही भएर चाहिँ के भएको थियो, प्रेरित 6 अध्यायमा चाहिँ छिनोफानो भएको थियो, सबै कुराको छिनोफानो भएको थियो। हामीलाई लाग्न सक्छ प्रेरित 6 अध्यायमा चुनिएका 7 सेवकलाई चाहिँ केही त्यो कार्य विभाजनको निम्ति मात्रै चुनियो जस्तो लाग्न सक्छ, तर वास्तवमा भएको के हो, मण्डलीको समस्यालाई चाहिँ त्यहाँ उठान गरियो, मण्डलीको समस्याको विषयमा सुनियो, थाहा गरियो, त्यसलाई के गरियो, त्यसलाई चाहिँ निर्क्योल गरियो, त्यसको समाधान गरियो। अनि मण्डली त्यसपछि के भयो, दिन प्रतिदिन जति बढेर गए तापनि त्यहाँ कुनै पनि किसिमको समस्या आएन। कारण किन त, उनीहरूले सही रूपमा व्यवस्थापन गर्न उनीहरू सफल भए, उनीहरू परमेश्वरको बुद्धिलाई प्रयोग गर्नको निम्ति उनीहरू सफल भए। आमेन। हुन्छ, आउने समयमा हामी अब साउलको विषयमा हेर्नेछौँ, त्यसपछि हामी यहाँ फिलिपको विषयमा अनि एउटा नपुंसक व्यक्तिको विषयमा पनि हेर्नेछौँ। तर यी व्यक्तिहरूलाई कम छोएर हामी एकैचोटि पावल अर्थात् साउलको परिचयलाई हेर्नेछौँ अनि उनका केही मिसन यात्राका क्रमहरूलाई हेर्नेछौँ र अनि त्यसपछि साउलको विषयमा, पावलको विषयमा बढ्दै जाँदै गर्दाखेरि हामी पावलको विषयलाई छोएर पत्रुसको विषयलाई पनि छुनेछौँ र त्यसपछि हामी फेरि मिसन यात्रातर्फ प्रवेश गर्नेछौँ। आमेन। हुन्छ, हामी प्रार्थना गरेर यहाँबाट सक्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ र हामी प्रार्थना माग्दछौँ, परमेश्वर सहायता गर्नुभएको प्रभु भएको होस् प्रभु यो समयहरूमा प्रभु। साँच्चै नै प्रभु हामी जतिजना छौँ प्रभु हामीलाई तपाईँले सिकाउनु भयो प्रभु। साँच्चै नै यी कुराहरूद्वारा प्रभु तपाईँले हामीलाई डोर्याउनु भएको छ प्रभु। र साँच्चै नै हामी तपाईँका वचनलाई घोषणा गर्ने मानिसहरू हौँ प्रभु। हाम्रो जीवन नै एउटा सिङ्गो सुसमाचार हो प्रभु। साँच्चै नै हामी तपाईँको वचनलाई हाम्रो हृदयमा राख्न सकौँ प्रभु, यसलाई हामी व्यवहारिक बनाउन सकौँ प्रभु। यी जति पनि शिक्षाहरू हामीले सिक्यौँ प्रभु, यसमा तपाईँले सहायता गर्नुहोस्। हामी यहाँबाट छुट्नेछौँ, हामी सबैको साथमा हुनुहोस् प्रभु र फेरि पनि भेट्नको निम्ति तपाईँले हामीलाई सुन्दर समय दिनुहोस् प्रभु। धन्यवाद भन्छौँ, माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, धन्यवाद तपाईँहरूलाई क्लासमा आइदिनु भएको निम्ति। जय मसीह।